हिजो मैले मल बोक्ने मान्छे कहाँ ठुलो भइन्छ भनेर मैले धम्की दिन्थिस् नि। हेर, आज म 32 वर्षको भइसकेँ, अझै 12 वर्षको छन् भन्ने थाहा होला। मल बोक्ने मान्छे सानो, तरुनी बोक्ने मान्छे ठुलो हुन्छ। सोचको मात्रै फरक हो। आहा, आज फुलबुत्ते सारीमा कति झपक्क बलिछिन्। यी सिगान चुयो कि यो के पसिन चुयो? के छ, कस्तो छ त पिदा? घुम्ने कुर्सीमा बसालेको छु। योभन्दा भाग्यमानी कसको बुद्धि होला होइन? घाम लाग्या छ, तलबाट मल लाग्या छ, केही छैन। दुःखपछि सुख एक दिन आउँछ भन्छन्, केही छैन, आउला नि त। मल हाल्ने सम्भव छैन, पाल्न सकिँदैन भन्ने धेरैको भनाइ थियो। हेर्नुहोस्, भैँसीले हगेपछि सबै सम्भव रहेछ। मेरो बुढी यहाँनिर लागि परेको छिन् मल छतर्न। आज चल्ला भन्दा पनि खतरा छतरे छिन्। पखेटा छैन त बुढी तिम्रो? कसरी छतर्छ? फत्रे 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 त्यो ढुङ्गा छोडिदेऊ, त्यो आफै फुटाल्छ। यो अर्को सानो कटौजे चल्ला। बुइ बुइ मल बोकिरहेको छैन त? के छ? त पनि लोकलै चल्ला होस् है। तेरो बाउले मल बोकेको छ, तैँले तरुन चाहिँ नबोकेर हिँड्नेस् है, बुझिस्? यहाँ मम्मी बुवाको पिडा बुट्ने, ठिक छ? हामीले हलो चलाएर खाइयो, तैँले भोटे कलम चलाएर खाने ल। ए त ओके गरे, यसको भाषा यही हो, ओके भन्छ। यो अलि अलि पातलो छ र चारैतिर पुर्याउने हो त यो। यो चाहिँ यहाँदेखि स्वात्त तल लाएर चाहिँ यो टमाटर लाउने हो। यो ठाउँमा प्राय टमाटर खेती, सब्जी खेती गर्छन्। यो सिमी खेती लाएर उबाजेको। अनि यतातिर हुँदैछ, यी रेडी भइसकेको छ। अब यो यहाँदेखि ऊ तल आँखाको दृष्टि पुग्दैन, त्यो मकैबारीसम्म चाहिँ हाम्रो टमाटर खेती। हाम्रो बुढी कृषिमा धेरै लगनशीलता भएर चाहिँ लागि परेछिन्। कृषिमा आगो बाल्नुपर्छ, दन्काउनुपर्छ भनेर। ओइ हेर त बुढी के छ? बुढाबुढीको पावर यो खेतले देख्छ अब, होइन के कसो? मल छतर्न कतिको गाह्रो रहेछ बुढी? टमाटर फलाउन पनि कति सजिलो छ हेर्नु त, कति गाह्रो छ। मल बोक्नु पर्यो, ड्याङ लगाउनु पर्यो, ऊ त्यस्तै हेर्नु त त्यहाँ हो, त्यस्तै बनाउनु पर्यो। ट्र्याक्टर यहाँनिर चाहिँ यसले जोत्ने। ए यहाँ चाहिँ यस्तो सिन छ, पानी छ, हाम्रो हालत यस्तो सिँचाइ छ। यो सिँचाइ भन्दा पनि यो सिँचाइले यो यत्रो भिज्न गाह्रो छ। धेरै समस्या भनेको सिँचाइ हो यहाँ। कमसेकम सरकारले यहाँको यस्तो यो यहाँको समस्या बुझिदिएको भए हुन्थ्यो। हेर्नुहोस्, हामी चाहिँ प्रायः कृषि सम्बन्धी काम गरेको भिडियोहरू राख्ने गर्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ है, त्यस्तै कमेन्ट गर्नुहोला। हामीसँग जोडिन नभुल्नुहोला। हामी पनि केही ज्ञानहरू बाँड्ने गर्ने गर्छौँ।